Hi guys, welcome back to our another new vlog. यहाँ चाहिँ हाम्रो प्यारी बेला कुमारी श्रेष्ठ हड्डी खाइरहेछ, हड्डी हड्डी उसको स्न्याक्स। हाई गर्दैन बेला? हाई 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 बेला। उसलाई मतलबै छैन, उसलाई अहिले त्यो हड्डी खान मन लागिरहेछ। अनि उसको हड्डी खाने स्पेस हेर न, खाट, बेड। आमामामा, म भुइँमा बसिरहेको छु यहाँ, उहाँ बेडमा। काहीँ नभए कि तलै, खै केलाई टाढा माथि भन्थ्यो नि त्यस्तै। सो मैले चाहिँ यहाँ केही सपिङ गरेर ल्याएको छु अलिअलि। धेरै त मलाई बोक्न म सक्दिनँ, अनि फेरि सबिनले पनि कराउनुहुन्छ। अहिले म गएको थाहा छैन, जिम जानुभएको छ नि त, त्यही भएर त्यसकै मौका पारेर मैले चाहिँ यहाँ केही सपिङ गरेर ल्याएको छु खानेकुराहरू। अहिले भोक लागिरहन्छ नि त, अनि के खाने के खाने भन्दा यसो उहाँलाई मलाई यस्तो किनेर लिएर आएको, म देखाउँछु है त सानो सपिङ। अहिले मैले ऊ कुन्द्री हुँदाखेरि चाहिँ म गएर आउँछु है भने भए पर्दैन पर्दैन भन्नुहुन्थ्यो, किन जानु पऱ्यो पर्दैन भन्नुहुन्थ्यो। सो म देखाउँछु। अब घरमा घरमा बसी बसाउ भएपछि के गर्ने भनेर भन्दाखेरि घरकै कामहरू गर्ने, घरमै बनाउने खाने, रेस्ट गर्ने, अरू त के गर्ने, के के गर्ने गर्ने। सो यो चाहिँ कर्नफ्लेक्स हो, मलाई यसो दुधमा हालेर खानलाई एकदमै भोक लाग्छ, अनि एउटा कर्नफ्लेक्स लिएर आएँ। यो चाहिँ कतिखेर भने कि चाहिँ बिहानमा खाने कि चाहिँ बेलुका राति भोक लाग्छ त्यतिखेर खाने, किनभने दिउँसोतिर त अब बिहान बेलुका खाना काचुङ कुचुङ भएर हुन्छ। सो यो चाहिँ कि बिहान खान्छु कि बेलुका खान्छु। सो यो यहाँ भयो, यसरी यसलाई तान्नु न। यो कर्नफ्लेक्स भयो। अनि यो चाहिँ यो तिलवाला, यसलाई के भन्छ भने यो पनि पफ हो, यो चाहिँ चियासँग खानलाई। अनि चिया बिहान एक कप चाहिँ खान्छु म, अब खानु हुन्छ हुँदैन थाहा छैन, मैले डक्टरलाई सोद्धाखेरि चाहिँ अब नखाँदा राम्रो, तर त्यस्तो खान मन लाग्छ भने यसो एक कप खाँदा केही फरक पर्दैन भन्नुभयो। सो यो चाहिँ यो, अनि यो चाहिँ कुन्द्रीलाई, यो चाहिँ खासमा अहिले नखानु भन्दै हुनुहुन्थ्यो है, तर पनि अब खाइरहेको हुन्छ। सो यो चाहिँ चियासँग खाने स्न्याक्सहरू भयो, पफ। अनि यो पनि बिस्किटहरू, यो टाइगर बिस्किट चाहिरहन्छ खानलाई, यसो कचाङ कुचुङ है। यो भयो। नुडल्सहरू चाहिँ त्यति खाँदिनँ है म, कहिले काहीँ खान मन लाग्यो भने वाइ वाइ फ्राई गरेर खान्छु, एकदम ड्राई बनाएर। यो चिजहरू चाहिँ सबै सबिनजीलाई हो, उहाँ चाहिँ रारा लभर हो, रारा लभर हो। यो पेड प्रमोसन होइन नि फेरि। यो चाहिँ रारा यसो सर्लक्कै खाने भन्दा झोल खाने भन्नुहुन्छ नि त। अनि यो चाहिँ मैले एकचोटि प्रोग्राममा खाएको थिएँ, अनि यो डेभिल्स एकचोटि ट्राई गर्न मन लागेर लिएर आएको हो, तर म एक दुई बाइट मात्रै खान्छु, त्यस्तो धेरै खाँदिनँ noodles. Excuse me, hello guys, excuse me. बेला ल ए ल नगरौँ। सो एकछिन म डिस्टर्ब गरेँ यार। सो यो चाहिँ अब यसो चाख्न लिएर आएको, मिठो लागेको थियो। अनि यो चाहिँ यो फिस चाहिँ, can fees चाहिँ सबिनजीको र मेरो एकदम फेभरेट हो। अब बाहिर कुरा के पनि खानु त हुँदैन, यो त मैले अहिले खानु हुँदैन होइन, यो सबिनजीलाई मात्रै लिएर आइदिएको त्यही भएर। यता आउनु बाबा, यता आउनु, तिमी त लास्टै ल्याङ गर्छ यार, यसको र मेरो फाइट पर्छ है अब बेला। अनि यो चाहिँ सबिनजीलाई लिएर आइदिएको हो। पहिला पहिला खुब खान्थ्यौँ हामी दुवैजना, नुडल्समा पनि मिक्स गरेर, अनि त्यसपछि अरू केमा खानासँग पनि एकदम मिठो लाग्छ। अहिले चाहिँ मैले यो क्यान फिसहरू यस्तो बाहिरको चिजहरू त्यस्तो धेरै खाएको छैन, सो यो उहाँलाई लिएर आइदिएको हो। अनि आज लास्टमा देखाउँछु त्यो चाहिँ। अनि यो चाहिँ फुरनदाना, यो चाहिँ खाजामा खानुहुन्छ भनेर। यो चाहिँ सबिनजीलाई एकदम मनपर्छ, यो मनपर्छ सबिनजीलाई, यो मनपर्छ, क्यान फिस मनपर्छ, अनि राराको झोल मनपर्छ उहाँलाई। वाइवाईहरू खानुहुन्न, करेन्टहरू खानुहुन्न, पेट दुख्छ भन्नुहुन्छ। सो पफ एउटा चाहिँ मेरो लागि लिएर आएको, बिस्किट एउटा मेरो लागि लिएर आएको, कर्नफ्लेक्स, अनि यिनीहरू चाहिँ सबै मेरो बुढाले खानुहुन्छ, कच्याङ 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 गरेर।
त्यही पनि केही पकाउँदिनँ, केही खुवाउँदिनँ भन्नुहुन्थ्यो। यत्रो गर्दाखेरि पनि जस्तो कहाँ दिने हो र त्यो मान्छेले मलाई। अनि यो चाहिँ मोमो हो, फ्रोजन मोमो, बफ मोमो। अलिक चिकन खानु हुँदैन। सो यो बफ मोमो चाहिँ तपाईँहरूले फ्रोजन कतिलाई मिठो नलाग्न सक्छ। अब म अहिले बनाउने स्थितिमा छुइनँ। किमा मुछ, यहाँ मुछ, त्यहाँ मुछ, ए झ्याउ लागेर अनि अघि देखिहालेँ। अनि आज चाहिँ बेलुका हाम्रो घरमा मोमो पार्टी हुँदैछ, को को आउने हो आइहाल्नुहोस् है। यसको लागि अचार बनाउँछौँ हामी छुट्टै, त्यो के भन्छ झोलवाला हुन्छ नि, हो त्यस्तो अचार बनाउँछौँ अनि स्टिम गर्छौँ। आज हामी राइसको सट्टा चाहिँ यही खान्छौँ। मोमो पार्टी हुँदैछ, मोमो पार्टी। त्यो चाहिँ बफ मोमो हो, तर मिठो हुन्छ, हामीले पहिला पनि खाइरहेको हो। अब फ्रोजन खानेहरूलाई चाहिँ त्यो नमिठो लाग्न सक्छ, किमा आफै मुसेर खानुहुन्छ नि त। तर एकदमै झ्याउ लाग्छ कि अब धेरैजना भए पो, हामी जम्मा तिन चारजना मात्रै छौँ, आमा र रियाना, सासु आमा र रियाना अनि सबिनजी र म। अब यो बच्चाहरूले खाँदैन, एन्जल बेलालाई छुट्टै छ उनीहरूको खानेकुरा। सो आज चाहिँ हाम्रो घरमा मोमो पार्टी हुँदैछ। कति पिस हुँदो रहेछ यसमा? ए, 50 पिस हुँदो रहेछ। सो म चाहिँ अहिले, पहिला चाहिँ एकदम धेरै मोमो लभर हो है, तर मोमो एक हप्तामा एकचोटि, जस त्यस्तो धेरै त खाँदिनँ, हप्तामा एकचोटि, 7-8 दिनमा एकचोटि मोमो खायो भने कस्तो के नखाएको के नखाएको हुन्थ्यो। मोमो चाहिँ एकदमै अब बाहिर हिँडेपछि के खाने भन्दा मोमो चाउमिन त्यस्तो हुन्छ नि त। सो अहिले चाहिँ अनि त्यो प्रेग्नेन्ट भइसकेपछि चाहिँ मलाई मोमो खान मन लागेन त्यति। अब यो पनि कतिको खान्छु थाहा छैन, एक दुई पिस चाख्छु, मिठो लाग्यो भने खान्छु, मिठो लागेन भने अब खाँदिनँ, किनभने मलाई मोमोको त्यो स्मेलै अहिले त्यति ऊ हुँदैन कि बाटोमा कतै हुन्छ नि मोमो पसल, त्यो स्मेल आउँछ क्या मलाई। तर अब टोटल्ली अहिले छोडिसकेको पनि छैन स्मेलले। अब हेरौँ, ट्राई गर्छु एक दुईवटा। अनि आज चाहिँ हामी मोमो खाने, खाना नपकाउने, तर यिनीहरूको लागि भए पनि खाना चाहिँ पकाउनु पर्छ है। यसलाई देखाउन, यसलाई देखाउने, कुचुक्क परेर हेर न यहाँनिर ढलेकी। आज तिमी पनि मोमो खाने हो बेला? यता हेर न, आज तिमी पनि मोमो खाने हो? मोमो खाने हो तिमी बेला? ड्यान्टरेन्ट ड्यान्टरेन्ट। यिनीहरूको लागि चाहिँ छुट्टै मासु छ। सो आज हामी मोमो पार्टी गर्छौँ। बाँकी भनेको अब यस्तै हो होइन, अब हामी मोमो खान्छौँ बेलुका। अनि भोलि चाहिँ मेरो एकदम स्पेसल प्रोग्राम छ। म अब बाहिर जाँदैछु भने मतलब घर बाहिर, आउट अफ कन्ट्री त होइन, जान पनि मिल्दैन अहिले होइन। सो बर्थडे पार्टीमा जाँदैछु, त्यसको पनि छुट्टै भ्लग आउँछ। यस, यस्तै छ। अब मोमो खाएको देखाउँछु कुन्द्री आएपछि है त। यो मैले चाहिँ नारियल पानी पनि लिएर आएको थिएँ, कोकोनट वाटर। तिमी खान्छौ? कोकोनट वाटर खान्छौ? तिमीलाई भोक लागेको थाहा छ। पख न त, एकछिन मासु पाक्दैछ, अनि माम खाने ल। हस्, तिमी खान्छ। सो कोकोनट वाटर पनि लिएर आएको थिएँ, यो ल्याउने बित्तिकै फ्रिजमा राखेको थिएँ कि मलाई हेभी भएर। So yeah, this is mine, okay. यो चाहिँ अहिलेको टाइममा खाँदा राम्रो, धेरै जति सक्दो खाँदा राम्रो। नारियल पानीमा चुक्क चुक्क गरेको राम्रो। तिमी खान्छौ बेला? Do you like coconut water? होइन, हेरेको उसलाई बेला भनेपछि उसलाई बोलाएर उसैसँग गफ गरे जस्तो के है। यो टाइममा चाहिँ भोक लागिरहन्छ, के खाउँ के खाउँ के खाउँ हुँदो रहेछ। सो खाइरहन्छु। तर म त हिजो अस्ति त खाना नै खाइरहन्थेँ, चार टाइम खाना खाएँ। यति थोरै थोरै, धेरै खान सकिँदैन, अनि थोरै थोरै खाना खाने के। अस्ति त मैले कति 2-3 दिन त चार टाइमै खाना खाएँ। कस्तो त्यो 3-4 महिना नखाएर होला है, कस्तो त्यो भात खाना खाउँ खाउँ हुँदो रहेछ। अनि खाना नै रुच्छ, अरू अरू बाहिरको चिजहरू भन्दा पनि खाना नै खान मन लाग्छ। यस्तो बाहिर गएर खाना खाना पनि हुँदैन भन्नुहुन्छ है, यस्तो मोमो पिज्जाहरू त्योहरू चाहिँ खाउँ खाउँ चाहिँ हुँदैन। अहिलेसम्म चाहिँ भएको छैन। अब क्रेभिङ हुन्छ भन्छ, तर क्रेभिङ त खासै केही कुराको पनि हुँदैन मलाई। भोक लाग्छ, जे दियो त्यही खाइदिन्छु म त।
जे त्यही त्यही मतलब नुडल्सहरू त्यस्तो धेरै चाहिँ खानु मन लाग्दैन। अनि त्यो कर्नफ्लेक्सहरू लिएर आएको दुधमा हाल्लाई। सो मैले चाहिँ यसरी रेडी गरेँ। अनि यहाँ पानी बसालेको छ, पानी बसालेको छ। अब यो तातिँदै गएपछि अनि मोमो हाल्छु। अनि यहाँ चाहिँ अचार रेडी गरेको छौँ हामीले। यहाँ चाहिँ अचार रेडी गरेको छौँ हामीले। यसमा चाहिँ उसिनेको टमाटर अनि भुटेको रातो खुर्सानी अनि तिल छ अनि हल्का मसला पनि छ। नुन चाहिँ पछि हाल्ने हामी। सो अब यहाँ पिन्नलाई रेडी गरेर राखेको छौँ, अहिले एकछिनमा पिन्छु, फुटाउँछु। अब पानी तात्दैछ अनि हाल्छु। यसमा चाहिँ 5 प्लेट छ। सो यहाँ चाहिँ मोमो पाक्दैछ हाम्रो बफ मोमोज। अचार चाहिँ यति मिठो भएको छ कि कुरै नगरौँ। यो अचार यति मिठो भएको छ, यति मिठो भएको छ, my God, कस्तो अमिलो अमिलो पिरो टिक्क भएको छ क्या। मैले ऊ चाहिँ खानु हुँदैन, टिमुर चाहिँ खानु हुँदैन। यस्तो भयो। टेस्ट
राम्रो देखाएको छ, बत्ती बाल्नुपर्छ र।
है, यस्तो भयो। अनि अब मैले चाहिँ 1 2 3 4 5, 1 2 3 4 5 छवटा हालेँ। अनि अब यो खानु मन लाग्यो भने अझै थपेर खान्छु म। अहिले चाहिँ यति खान्छु।
मैले चाहिँ भर्खर
यति यति एक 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 कचौरा सुप खाएको।
थुक्पा अनि टुना फिस खाएर पेट डुम्म बनाएर।
त्यही भएर म चाहिँ खान्छु। तात्छ।
बिस्तारै खा, बिस्तारै। पिरो छ कि छैन?
अलिअलि पिरो। पिरो छ।
पिरो चाहिँ किन खानु हुने क्या? र सोफा ल्याएको छु, ल्याउनु चाहिँ बस्छ भुइँमा।
यहाँ सजिलो भयो क्या यहाँनिर। यहाँ सजिलो भयो कि यसले चाहिँ मोमो खाँदैन क्या, यसले चाहिँ मोमो त्यति मन पराउँदैन, एन्जलले त खान्छ। फ्रोजन मोमो मिठो हुँदैन भन्छ, कस्तो मिठो हुन्छ फ्रोजन मोमो?
तपाईँले नै भनेको थियो पहिला।
हो र।